सदस्यज्यू, पाँचथर जिल्ला समन्वय समितिको नीति तथा कार्यक्रम। पाँचथर जिल्लाको पाँचौं जिल्ला सभा उद्घाटन समारोहका सभाध्यक्ष जिल्ला समन्वय समिति प्रमुख श्री विष्णु प्रसाद सापकोटाज्यू, प्रमुख अतिथि पूर्व भौतिक पूर्वाधार तथा यातायात मन्त्री माननीय सङ्घीय सांसद बसन्त कुमार नेम्बाङज्यू, विशेष अतिथि फिदिम नगरपालिकाका प्रमुख अनाङ नेम्बाङज्यू, जिल्ला समन्वय समितिका उपप्रमुख दिल्लीराम दुलालज्यू, जिल्ला सभाका सदस्यज्यूहरू, अतिथि प्रमुख जिल्ला अधिकारी सुरेश नेउपानेज्यू, अतिथि राजनीतिक दलका प्रतिनिधिज्यूहरू, जिल्ला स्थित सुरक्षा निकायका प्रमुखज्यूहरू, कार्यालय प्रमुखज्यूहरू, विभिन्न सामाजिक सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, वार्षिक नीति तथा कार्यक्रम 2078-79 यो सङ्घीयता कार्यान्वयनपछिको पाँचौं जिल्ला सभा हो। पाँचथर जिल्लाको बृहत्तर हित र उन्नति तथा जिल्लालाई सबल, समृद्ध, समानता र सामाजिक न्याय सुनिश्चितता बनाउनका लागि यस जिल्ला सभाले सहयोग गर्नेछ भन्ने विश्वास लिएको छु। यहाँहरूको उपस्थिति तथा अमूल्य सुझावले यस जिल्लाको समग्र विकासको लागि ठूलो महत्त्व राख्दछ। आफ्नो कार्यव्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी यो जिल्ला सभा सफल बनाउन यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीको साथै अविरल बेमौसमी वर्षाको प्रभाव यस जिल्लामा समेत परेको छ। यस चुनौतीपूर्ण र असहज परिस्थितिमा यस गरिमामय जिल्ला सभाको बैठकमा यस आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछु। यस पाँचौं जिल्ला सभाको बैठकमा चालु आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा मैले आफूलाई गर्व महसुस गरेको छु। मुलुकमा भएका ऐतिहासिक जनआन्दोलन तथा सशस्त्र सङ्घर्ष लगायत विभिन्न आन्दोलनमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै विभिन्न राजनीतिक दल आन्दोलनका क्रममा बेपत्ता नागरिक घाइते योद्धाहरूप्रति उच्च सम्मान प्रकट गर्दछु। कोरोना महामारीबाट सङ्क्रमित भई स्वदेश तथा विदेशमा जीवन गुमाउनुभएका नेपाली नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। त्यसै गरी उपचाररत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। कोरोना महामारीको उच्च जोखिमको परिस्थितिमा अग्रपङ्क्तिमा रहेर सेवा गर्ने चिकित्सक, नर्स, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सरसफाइकर्मी, एम्बुलेन्स चालक, स्वयंसेवक, नागरिक समाज, पत्रकार लगायत सम्पूर्ण जनप्रतिनिधि तथा राष्ट्रसेवकको म उच्च प्रशंसा गर्दछु। अत्यावश्यक वस्तुको आपूर्ति सहज बनाउन योगदान गर्ने सबै व्यावसायिक प्रतिष्ठान तथा सङ्घ संस्थाहरूलाई धन्यवाद दिन चाहन्छु। महामारीको रोकथाम र नियन्त्रणका लागि स्थानीय तहबाट भएको समन्वय र सहकार्यका लागि हार्दिक आभार प्रकट गर्दछु। स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरी नियन्त्रणमा सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद गर्दछु। कोरोनाको नयाँ भेरिएन्टसँग लड्नका लागि विश्व समुदायबीच ऐक्यबद्धता सहकार्य बढ्दै गएको परिप्रेक्ष्यमा यस महामारीलाई जित्न एवं आफ्नो जीवनको रक्षा गर्न सबैले स्वास्थ्य मापदण्ड अपनाउँदै आत्मविश्वास र आशावादी भएर अनुशासित हुन आवश्यक रहेको तथ्य सम्पूर्ण जिल्लावासीहरूमा अनुरोध गर्दछु। कोरोना महामारी सङ्क्रमण तथा अन्य रोगहरूबाट सिर्जना हुने स्वास्थ्य जोखिमको न्यूनीकरण, रोगको रोकथाम, नियन्त्रण तथा उपचारका लागि स्थानीय तहमा कोभिड विरुद्धको खोप कार्यक्रम सञ्चालन, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहहरू बीच प्रभावकारी रूपमा समन्वय सहकार्य गर्न स्वास्थ्य सेवा पूर्वाधार विकास, औषधि एवं उपकरण र दक्ष चिकित्सक तथा स्वास्थ्यकर्मीको सेवा विस्तार गर्न सम्बन्धित सरकारहरूसँग समन्वय गरिनेछ। कोभिड-19 को महामारीमा डिसिसिएमसी मार्फत यस जिल्लामा रोग रोकथाम तथा न्यूनीकरण गर्ने कार्यमा स्थानीय तहसँग समन्वय तथा सहजीकरण गरिएको थियो। यस जिल्लाका अस्पताल, स्वास्थ्य केन्द्र तथा आइसोलेसन केन्द्रहरूलाई व्यवस्थित बनाउने, भेन्टिलेटर, अक्सिजन प्लान्ट स्थापना, व्यवस्थापन र पछिल्लो समयमा सरकारी नीतिअनुसार सम्बन्धित सेवाग्राहीलाई कोभिड विरुद्धको खोप लगाउन समन्वय सजीकरण गरिने नीति लिइनेछ। यसको लागि स्थानीय तहहरूको विभिन्न क्षेत्र विषयहरूमा जिल्ला समन्वय समिति मार्फत क्षमता विकास कार्यक्रम सञ्चालन गर्न समन्वयकारी भूमिका निर्वाह गरिनेछ। 2078 साल असोज 29 गतेदेखि कार्तिक 2 गतेसम्म बेमौसमी अविरल वर्षाले यस पाँचथर जिल्लामा ठूलो धनजनको क्षति भएको छ। यस अविरल वर्षाको कारण गएको बाढी र पहिरोमा परी देहान्त हुनुभएका परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछु। घाइते हुनुभएकाहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। मृतकहरूलाई क्षतिपूर्ति तथा घरबारविहीन हुनुभएकाहरूलाई पुनर्स्थापनाका लागि आवश्यक पहल र प्रयास गरिनेछ। सङ्घ र प्रदेश सरकार अन्तर्गत रहेका निकायहरूबाट सञ्चालित प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, कृषि ज्ञान केन्द्र मार्फत स्थानीय तहमा कृषि सम्बन्धी कार्यक्रमको सञ्चालन, महिला तथा बालबालिका सम्बन्धी कार्यक्रम, शिक्षा विकास कार्यान्वयन एकाइ अन्तर्गतका कार्यक्रमहरूको कार्यान्वयन, पूर्वाधार विकाससँग आयोजनाको कार्यान्वयन सम्बन्धी स्थानीय तहसँग समन्वय गरी सञ्चालन गर्ने तथा अनुगमन गर्ने नीति लिइनेछ। पाँचथर जिल्लालाई जातीय छुवाछुत मुक्त जिल्ला बनाउन स्थानीय तहहरूसँग समन्वय गरी संविधानमा उल्लेख गरिएका व्यवस्थाहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न पहल गरिनेछ।
पर्दा लगाइदिनु न, पर्दा लगाउनुहोस् न, एकदम टल्किरहेछ क्या।
11 नम्बरमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षकको कार्यालय, राष्ट्रिय मानवाधिकार आयोग, दलित आयोग आदिसँग र स्थानीय तहबीच समन्वय गर्न पहल गरिनेछ। प्रदेश प्रशिक्षण केन्द्रका कार्यक्रमहरूलाई स्थानीय तहसम्म पुर्याउन सहजीकरण तथा समन्वय गरिनेछ। पाँचथर जिल्लाभित्रका स्थानीय तहहरूसँग समन्वय गरी सूचना तथा तथ्याङ्क सङ्कलन गरिनेछ। नेपालको ऐतिहासिक संविधान 2072ले प्रदान गरेको अधिकार बमोजिम जिल्ला समन्वय समितिले स्थानीय तहहरूको अनुगमन तथा निर्देशन गर्दै आएको कुरा सर्वविदितै छ र सो अनुगमन तथा पृष्ठपोषण कार्यलाई आगामी दिनमा अझ प्रभावकारी रूपमा निरन्तरता दिइनेछ। ढुङ्गा, गिटी र बालुवाको उत्खनन, सङ्कलन र व्यवस्थापन कार्यको स्थलगत अनुगमन निरीक्षण गरी निर्माण सामग्रीको आपूर्ति व्यवस्थापनमा सहजीकरण गर्दै गैर कानुनी रूपमा हुने उत्खनन सङ्कलन कार्य साबिक वर्षहरूमा झैँ नियन्त्रण गरिनेछ। ढुङ्गा, गिटी र बालुवाको खनिजन्य उत्खननलाई प्राथमिकता दिई खानीको पहिचानलाई प्राथमिकता दिइनेछ र नदीजन्य उत्खननको निर्भरतालाई कम गर्दै लगिनेछ। स्थानीय पालिकाहरूबाट गर्ने सेवा प्रभावलाई प्रभावकारी बनाई सुशासन प्रवर्धनमा समन्वयकारी भूमिका निर्वाह गरिनेछ। स्थानीय तहमा कृषिभूमिको अधिकतम उपयोग गर्दै सरकारी, सामुदायिक तथा निजी फर्म मार्फत कृषि उत्पादन गर्न प्रोत्साहित गरिनेछ र सरकारी क्षेत्रलाई परिचालन गरी कृषि उत्पादन व्यापार ऋण परिचालनमा सक्रियता पहल गरिनेछ। स्थानीय तहमा दैनिक आवश्यकताको सामग्री आपूर्ति व्यवस्थालाई नियमित, सरल, सहज, पहुँचयोग्य बनाउन सम्बन्धित निकाय मार्फत पहल गरिनेछ। 18 नम्बरमा युवामा अनुशासन संस्कृतिको विकास, शारीरिक तन्दुरुस्ती, मानसिक विकासको लागि खेलकुद पूर्वाधार विकास र प्रशिक्षण कार्यक्रम सञ्चालन गर्न जोड दिइनेछ। कोभिड-19को रोकथाम, विपद व्यवस्थापन र मानवीय सेवामा युवा परिचालन गर्न प्रोत्साहित गरिनेछ। कोभिड-19को कारणले असहज परिस्थितिमा रहेका महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूलाई सुरक्षा र संरक्षण प्रदान गर्ने व्यवस्था मिलाउन सम्बन्धित निकायसँग सहजीकरण गरिनेछ। सामान्य अवस्था तथा महामारीको अवस्थामा महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव, शोषण र हिंसा न्यूनीकरणका लागि अनुगमन प्रभावकारी बनाइनेछ। प्रदेश स्थानीय तह बीचको अन्तराबद्धता सुदृढ गर्न सबै स्थानीय तहको केन्द्रलाई क्रमशः कालोपत्रे सडकद्वारा प्रदेश राजधानीसँग जोड्ने गरी योजना तर्जुमा गर्न पहल गरिनेछ। साथै जिल्लाभित्रका स्थानीय तहहरू बीचको आबद्धतालाई सुनिश्चित गर्न सबै पालिकाहरूको केन्द्र जोडिने गरी चक्रपथको निर्माणका लागि पहल गरिनेछ। विपद व्यवस्थापनको लागि खोज, उद्धार, राहत र पुनर्स्थापना सम्बन्धी कार्यमा सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय गर्ने साथै विपद व्यवस्थापन सम्बन्धी योजना कार्यको समन्वय गरिनेछ। बाँसघाट जिल्लाभित्रका ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक एवं पर्यटकीय महत्त्वका सम्पदाहरूको प्राथमिकताका साथ सङ्घ, प्रदेश र स्थानीय तहहरू सहित संयुक्त रूपमा संरक्षण तथा सम्वर्धन गर्न पहल गरिनेछ। सार्वजनिक निकायहरूले प्रवाह गर्ने सेवा प्रवाहलाई सरल, मितव्ययी, पारदर्शी बनाउन सहजीकरण गरिनेछ। जिल्लाभित्रका सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहहरूबाट सम्पादन भएका विकास निर्माण सम्बन्धी गतिविधि, असल र अनुकरणीय कार्यहरू, विकास निर्माणमा देखिने समस्या र चुनौतीहरूको विवरण सङ्कलन गरी अभिलेखीकरण गर्ने र सहजीकरण गरिनेछ। जिल्लाभित्रका स्थानीय तहहरूबीच साझा विकास निर्माणका कार्यहरू पहिचान र व्यवस्थापन गर्न आवश्यक पहल गरिनेछ। जिल्लाभित्रका विकास र निर्माण सम्बन्धी कार्यमा सरकारी, गैर सरकारी तथा निजी क्षेत्र र समुदायको सहभागिता र समन्वयका लागि आवश्यक सहजीकरण गरिनेछ। स्थानीय तहहरूमा रहेका न्यायिक समितिलाई क्रियाशील, सक्षम र सुदृढ एवं प्रभावकारी बनाउनका लागि विगतमा गरिएका प्रयासहरू अझ प्रभावकारी सञ्चालन गर्नका लागि पहल गरिनेछ। साथै समाजमा हुने अपराधिक क्रियाकलापहरूलाई न्यूनीकरण गर्नका लागि मनोसामाजिक परामर्श जस्ता कार्यक्रमहरू सञ्चालन गर्नका लागि पहल गरिनेछ। 28औं नम्बरमा जिसस जिल्ला समन्वय समितिको कार्य विभाग जिम्मेवारी पुरा गर्न जनप्रतिनिधि र कर्मचारीहरूको क्षमता विकास गर्न तालिम तथा प्रशिक्षण कार्यक्रम सञ्चालन गरिनेछ। साथै दरबन्दी अनुरूप कर्मचारी पदपूर्ति गर्नका लागि पहल गरिनेछ। सरकारका सबै निकायहरूसँग जिल्लाको विकास निर्माणको लागि समन्वय, सहकार्य र सहजीकरण गर्ने नीतिलाई निरन्तरता दिइनेछ। जिल्ला जिससको संवैधानिक भूमिका निर्वाह गर्न आवश्यक कानुन कार्यविधि तर्जुमा गर्न सङ्घीय र प्रदेश सरकारसँग पहल गरिनेछ। स्थानीय तहको संस्थागत स्वमूल्याङ्कनका लागि जिल्लाभित्रका स्थानीय तहहरूको प्रभावकारी रूपमा अनुगमन गरिने र सो स्वमूल्याङ्कनको सन्दर्भमा वस्तुतथ्य मूल्याङ्कन भए नभएको अनुगमन गरी पृष्ठपोषण प्रदान गरिनेछ। संविधान, सङ्घीय तथा प्रदेश सरकारको परिधिभित्र रही जिल्ला समन्वय समितिको तर्फबाट प्रस्तुत गरिएको यी नीति तथा कार्यक्रमको कार्यान्वयन र सञ्चालन गर्न र यस समितिका कार्यहरूलाई प्रभावकारी बनाउन सम्पूर्ण राजनीतिक दलहरू, सामाजिक सङ्घ संस्थाहरू, स्थानीय तहहरू, सबै तहका सरकारी निकायहरू, सञ्चारकर्मी मित्रहरू तथा आम जनसमुदायको सदाको झैँ सहयोग, सुझाव र सल्लाहको अपेक्षा राखेको छु। अन्त्यमा व्यस्तता समयको बावजुद हाम्रो निमन्त्रणलाई स्वीकार गरी अमूल्य समय दिई यस कार्यक्रममा पाल्नुहुने सबै अतिथिज्यूहरू, सभाका सदस्यज्यूहरू, सञ्चारकर्मी मित्रहरू लगायत आम जनसमुदायमा हार्दिक आभार तथा कृतज्ञता प्रकट गर्न चाहन्छु। हस्त, धन्यवाद।